बिनाको धन ठुलो कि धन बिनाको मन। हङ्गामा भो कसम हङ्गामा भो, उ जितेर गई या हरेर गई।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
दर्शकवृन्द नमस्कार। DMK official मिडियाको लागि आज म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक तेजन खड्का र यति बेला हामी मोरङ मिक्लाजुङ निवासी नितेश राईसँग कुराकानी गर्ने क्रममा छौँ र उनी यस्ता प्रतिभा हुन् जो पछिल्लो समय आफ्नो अन्तर्वार्ता दिएर युट्युबमा एकदमै हिट भएका छन्। भाइसँगको कुराकानी हामी जोड्न गइरहेका छौँ। नितेश भाइलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
भाइको आजभोलि अन्तर्वार्ताहरू आएपछि त निकै व्यस्त भएको छ होला नि, होइन?
हजुर, यत्तिकै मान्छेहरू आइराख्नुहुन्छ, सहयोग गर्ने हातहरू पनि बढ्दैछ, भर्खर भर्खर एउटा दुईवटा गर्दै बढिरहेछ। सहयोग गर्ने मान्छेहरू खोटाङको निरोज राई अनि अरू अरूको नाम पनि आउँदैछ। मलाई यति मात्रै याद छ, निरोज राईको नाम मात्रै।
तिम्रो अन्तर्वार्ता अब विभिन्न युट्युब च्यानलहरूमा आइसकेको छ। तिमीले कतिवटा युट्युबहरूमा चाहिँ आफ्नो अन्तर्वार्ता दिइसक्यौ?
मलाई त थाहा छैन, त्यही पनि 6-7वटा चाहिँ आइसक्यो।
तिमीले आफ्नो जुन आफ्नो अन्तर्वार्ता दियौ नि, कस्तो लागिरहेछ तिमीले यसरी अन्तर्वार्ताहरू दिन पाउँदा, आफ्नो गीतहरू सङ्गीतहरू सुनाउन पाउँदा?
राम्रै लागिरहेछ। पहिला त अब यस्तो सुविधा त थिएन होइन, अब किशोर दाई, चन्द्र दाईले यसरी गरिदिनु भयो, मलाई सहयोग गरिदिनु भयो, त्यही भएर मैले यसरी आफ्नो कला बाहिर निकाल्नु पाएको छु, धेरै खुसी लागिरहेछ।
तिम्रो प्रतिभा चाहिँ सुरुमा कसरी बाहिर आयो, कसरी सुरुमा तिम्रो प्रतिभा तिमीले गाउँछु भनेर कसरी थाहा भयो र कसरी तिमीलाई चाहिँ युट्युबरहरूले खोज्दै आइपुगे?
सुरुमा चाहिँ म घरमा बेसी गाउँतिर गाउँदै हिँड्थेँ। त्यसपछि मेरो गाउँ मेरो घर नजिकै चन्द्र दाईले हाम्रो मम्मीले भन्नुभएछ, मेरो भाइ मेरो छोराले गीत मात्रै गाउँछ काम गर्दैन भन्नुभएछ। अन्त चन्द्र दाईले सुन्नुभएछ, अन्त चन्द्र दाईले मलाई गाउनु अनुरोध गर्नुभयो। मैले उहाँलाई गाना सुनाइदिएँ र तुरुन्तै किशोर दाईलाई फोन गर्नुभयो। त्यसपछि च्यानलहरू आएर मेरो इन्टरभ्यू लिएको। त्यस पछाडि
तिमी चाहिँ कुन कुन गीतहरू गाउँछौ त? तिमीलाई कस्तो गीतहरू गाउनु मनपर्छ?
मलाई चाहिँ प्रमोद खरेलको बेसी गीत मनपर्छ, अन्त गायिकामा चाहिँ मेलिना राईको।
हामीलाई हेरिराख्नुभएका दर्शकहरूको लागि एउटा गीत गाएर सुनाइदेऊ त।
हुन्छ। हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, बैसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेरो शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, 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 हङ्गामा भो कसम हङ्गामा भो। धन्यवाद।
तिमीले यो यत्तिकै राम्रो गीत गाउँछौ, तिमीले कहाँ सिक्यौ गाउन चाहिँ?
यो चाहिँ मैले घरमै सिकेको, घरमै।
अहिलेसम्म त्यस्तो कुनै क्लासहरू लिएको छ कि छैन तिमीले?
क्लास त लिएको छैन अहिलेसम्म।
तिमीलाई चाहिँ अब कसैले यसरी साङ्गीतिक क्लास गरिदिने र तिमीलाई अब गीतको लागि एल्बमहरू झिकिदिने, गीत रेकर्ड गराइदिने भन्ने कुराहरू आयो भने तिमी के गर्छौ?
म त्यस्तो अफर आयो भने नेपालमा केही गर्छु जस्तो लाग्छ र आफ्नो कलालाई पहिचान गराएर नेपालमा ठुलो कलाकार बनेर नेपालभित्र रहेका लुकी बसेका कलाहरूलाई बाहिर निकाल्ने मेरो उद्देश्य छ।
जस्तो तिम्रो एउटा अन्तर्वार्ता आइसकेपछि तिमीलाई गीत गाउने प्रस्ताव पनि आएको छ भन्ने हामीले सुनेका थियौँ, के हो त्यो बारे बताइदेऊ न।
हजुर, किशोर दाईले भन्नुभएकै एउटा एल्बम झिकिदिनुहुन्छ भने मैले आशा पनि राखेको छु, झिक्नु पनि हुन्छ होला।
तिमीलाई त्यस्तो आइरहेछ। अरू तिमीले को कसको गीत गाउँछौ?
अरू मेलिना राईको शिव परिवारको गीतहरू गाउँछु।
तिमीले अहिले चाहिँ हाम्रो अशोक दर्जी भाइको चाहिँ गीत एकदमै राम्रो गाउँछौ भन्ने सुन्नमा आएको छ, तिमी हामीलाई गाएर सुनाइदेऊ न त।
थोरै छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन। धन्यवाद।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, तिमी चाहिँ के भन्छौ, धन ठुलो कि मन ठुलो त?
म त मनै ठुलो भन्छु। हजुर, दुइटै बराबर हो।
तिम्रो घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
बाबा मम्मी म मात्रै अहिले चाहिँ, अरू चाहिँ बाहिर टाढो टाढो हुनुहुन्छ।
अहिले तिम्रो जुन यो अन्तर्वार्ताहरू आएको छ नि, विभिन्न गीतहरू गाएको छौ नि, अहिले कस्तो प्रतिक्रियाहरू पाएको छौ त तिमीले?
अहिले चाहिँ राम्रै आइरहेछ, राम्रै लागिरहेछ, राम्रै प्रतिक्रियाहरू आइरहेछ, स्वरको धेरै प्रचार भइरहेछ, राम्रो खुसी लागिरहेछ।
एकदमै खुसी लागिरहेछ। पछि गएर तिम्रो के बन्ने सोच छ? अब गीत गाउँछौ, पछि गायकै बन्ने सोच छ कि
पछि त भविष्यको लक्ष्य त म नेपालमा ठुलो गायकार बन्ने नै हो, मेरो गायकार नै हो।
गायककार बन्ने इच्छा छ? जसको लागि तिमीले अब साङ्गीतिक क्लासहरू लिनुपर्ने हुन्छ होइन? अब तिमी एउटा मिक्लाजुङमा छौ, कसरी अब घरमै मात्रै सिकेर गर्दैछौ कि तिमी अब कहीँ के जाने प्रयास गरिरहेछौ?
अहिले चाहिँ म घरमा मात्रै हो। अहिले भर्खरै मलाई सहयोग गर्ने दाईहरू बढ्दैछ, सहयोगी दाईहरू। निरज राईले भर्खरै मलाई सङ्गीत सिकाउनको लागि सहयोग गर्छु भन्नुहुँदैछ। त्यस पछाडि चाहिँ म सङ्गीत सिक्छु, यहाँ उलाबारीमै सिक्ने मेरो निर्णय छ।
अब हामीलाई हेरिराख्नुहुने दर्शकहरूको लागि तिमी कुन गीत सुनाउन चाहन्छौ?
अहिले चाहिँ म प्रमोद खरेलज्यूको गीत म बिना कसै कसैलाई। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु अझ धेरै टाढा हो, म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो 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 हो, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा तल झै आज आँसु हो, फेवा तल झै आज आँसु, टिलफिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। धन्यवाद।
जुन तिमीले अहिले गीत गायौ होइन, विभिन्न गायकहरूको गीत गायौ, एकदमै राम्रो गाइरहेछौ। हामीलाई हेरिराख्नुभएका दर्शकहरूको लागि तिमी के भन्न चाहन्छौ? तिमीलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने होइन, तिम्रो प्रतिभाहरू हेरिराख्नु भएको दर्शकवृन्दहरूको लागि तिमी के भन्न चाहन्छौ, हामीलाई बताइदेऊ न।
म चाहिँ तपाईँहरू दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म मलाई कसैको सहयोग मिलेको छैन। त्यस पश्चात भर्खर एक दुईवटा हातहरू बढ्दैछ। त्यस पश्चात मलाई अझै धेरै सहयोगको खाँचो छ। तपाईँहरूले सहयोग मलाई अझैभन्दा अझै धेरै सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दछु। त्यस सहयोगको पछाडि म तपाईँहरूको सहयोगले गर्दा नेपालमा चम्किलो तारा बनेर म भविष्यमा ठुलो गायककार बनेर नेपालमा जति पनि कलाहरू लुकेर बसेको छ बाहिर निकाल्ने मेरो चाहना छ।
हाम्रा दर्शकहरूको लागि एउटा गीत गाएर सुनाइदेऊ न अब पुनः।
साने जपनी स ग म प ग म पनि प म प ग म सा फ म प सा म ग म स ग सा नि स प नि स घ ह।
उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा, हिजो निम्ता दिई बाँच्न दिलमा, आज काँडे तारीले भरेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। धन्यवाद।
भाइलाई सहयोग गर्नको लागि के छ तिम्रो सम्पर्क बताइदेऊ न।
सहयोग गर्नको लागि चाहिँ चन्द्र सर, किशोर दाईलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँहरूले मलाई सम्पर्क गर्नुहुन्छ।
यसका साथै हाम्रा दर्शकहरूले डिएमके अफिसियलसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ र अन्त्यमा हाम्रा दर्शकहरूलाई एउटा गीत गाएर सुनाइदेऊ न।
हुन्छ, यो गीत चाहिँ शिवा पौड्यालले गाउनुभएको गीत। हे रे दा रे दा रे दा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसक्यो सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै मेट्दैछु भाग्य हातमा। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी नितेश राईसँग कुराकानी गरिरहेका थियौँ। नितेश राई एउटा बाल प्रतिभा हुनुहुन्छ। उहाँलाई तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँलाई अझै माथि बढाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण हात हुनेछ र तपाईँले हाम्रो यो डिएमके अफिसियल मिडियामा पनि आएर तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता तेजन खड्का बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल